प्रतिनिधि सभाको सभामुखमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध भएका छन्। सभामुखमा महराको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएका हुन्। शुक्रबार संघीय संसद भवन नयाँ बानेश्वरमा पुगेर महराले उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङको प्रस्ताव र माओवादी केन्द्रका देव गुरुङको समर्थनमा महराले उम्मेदवारी दर्ता गराएका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी नै नदिने निर्णय गरेको छ। सभामुख सबैको साझा हुने भएकोले आफ्नो दलले उम्मेदवारी नदिने निर्णय गरेको कंग्रेसले जनाएको छ। सभामुखमा उम्मेदवारी दिएपछि नेता महराले संघीय संसदले धेरै कानुन बनाउनु पर्ने भएकोले आफूले त्यसलाई प्राथमिकता दिने बताए। उनले सबै दललाई सहमतिमा लिएर संसदीय प्रक्रिया अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। 108औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा लामो समयदेखि अनसनमा बसेकी गंगामाया अधिकारीलाई सम्मान गरिएको छ। बिहिबार राजधानीमा कार्यक्रम गरी न्याय तथा अधिकार संस्था Nepal, Amnesty International Nepal, Hope Hermitage Nepal लगायतका संस्थाले अधिकारीलाई सम्मान गरेका हुन्। 78 वर्षीय जीवा कुमारी श्रेष्ठबाट उनलाई सम्मान गराइएको हो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संघीय समाजवादी फोरम नेपाल सहित चाँडै सरकारको विस्तार हुने बताएका छन्। रौतहटको यमुनामाई गाउँपालिकामा निर्माण हुन लागेको विभिन्न सडकको शुक्रबार शिलान्यास गर्दै उनले वाम गठबन्धनसँगै फोरम पनि सरकारमा आउने बताए। 2 नम्बर प्रदेशमा समेत फोरमसँग मिलेर वाम गठबन्धन अघि बढ्ने उनले बताए। 5 वर्षमा मुलुकले विकास निर्माणको क्षेत्रमा फड्को मार्ने भन्दै नेता नेपालले विकासमा प्रतिस्पर्धा गर्न सबैलाई आग्रह गरे। उनले शुक्रबारै रौतहटको प्रेमपुर गोनाही नगरपालिकाको धरहरीमा विपन्न घर परिवारलाई ग्यास चुलो र सिलिन्डर वितरण अभियानको पनि सुरुवात गरे। भुटानकी महारानी आशी साङदे छोडेङ वाङचुकले शुक्रबार निग्रोधराम कुदान र भगवान गौतम बुद्धका पिता राजा शुद्धोदनको प्राचीन कपिलवस्तु दरबारको अवलोकन गरेकी छिन्। महारानी वाङचुङले गौतम बुद्धले ज्ञान प्राप्त गरी पहिलोपटक कपिलवस्तु आउँदा आमा बुबासँग भेट गरेको महत्त्वपूर्ण मानिएको स्थल, 29 वर्ष बिताएको ठाउँ कपिलवस्तु, राजा शुद्धोदनको दरबार, दरबार क्षेत्रको उत्खनन गरिएका पूर्वी र पश्चिम द्वार, सुरक्षा पर्खाल लगायतको अवलोकन गरेकी हुन्। बुद्धको जन्म 2550 वर्ष अघि भएको इतिहासमा उल्लेखित छ, तर त्यसभन्दा अघि नै प्राचीन कपिलवस्तुमा मानव सभ्यता र सहर रहेको अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा साउदी अरबका महिलाले ऐतिहासिक पदयात्रा निकालेका छन्। जेदाहमा निकालेको पदयात्रामा 2500 भन्दा बढी महिला सहभागी भएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। साउदी अरबमा यति ठूलो सङ्ख्यामा महिलाको सहभागितामा पदयात्रा निकालिएको पहिलो पटक भएकोले यसलाई अधिकारवादीहरूले ऐतिहासिक भएको बताएका छन्। महिलाको स्वास्थ्य, जीवनशैली र वातावरणीय उत्थानका लागि भन्दै जेदाह सरकारले पदयात्राको आयोजना गरेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उत्तर कोरियाली नेता किम जोङ उनसँग भेटवार्ता गर्न तयार भएका छन्। दक्षिण कोरियाका राष्ट्रिय सुरक्षा सल्लाहकार चुङ यु योङलाई व्हाइट हाउसमा भेट्दै राष्ट्रपति ट्रम्पले उत्तर कोरियाली नेतासँग भेटवार्ता गर्न आफू तयार रहेको बताएका हुन्। उनले आगामी मेसम्म भेटवार्ता हुन सक्ने पनि बताए। उत्तर कोरियाली नेता किमले आफ्नो आणविक कार्यक्रम रोक्ने जनाएपछि ट्रम्पले भेटवार्ता गर्ने बताएको हो। राष्ट्रपति ट्रम्पसँगको भेटपछि दक्षिण कोरियाली सुरक्षा सल्लाहकार योङले उत्तर कोरियाले यसै हप्ताभित्र आणविक कार्यक्रम स्थगित गर्ने घोषणा गर्ने समेत बताए। उनले आफ्नो देशको प्रतिनिधिमण्डलले उत्तर कोरियाली नेतासँग कुरा गर्दा आणविक कार्यक्रम स्थगित गर्न तयार रहेको बताएको जानकारी दिए। आइसिसी विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। प्रतियोगिताको पहिलो खेलमा आयोजक जिम्बाब्वेसँग 116 रनले हारेको नेपाल बिहिबार भएको दोस्रो खेलमा स्कटल्यान्डसँग 4 विकेटले पराजित भयो। प्रतियोगितामा यो नेपालको लगातार दोस्रो हार हो भने स्कटल्यान्डको लगातार तेस्रो जित हो। स्कटल्यान्डको जितमा सुरुवाती ब्याट्सम्यान तथा कप्तान काइल कोट्जर नायक बने। उनले 136 बलमा 88 रनको योगदान दिए। नेपालका लागि बलिङतर्फ सन्दीप लामिछाने र बसन्त रेग्मीले 2-2 विकेट लिए। नेपालको बलिङ पहिलो खेलमा भन्दा सुधारिएको देखे पनि लक्ष्य कम भएको कारण स्कटल्यान्डले 6 विकेटको क्षतिमा 51 बल बाँकी रहँदै 150 रनको लक्ष्य पूरा गर्यो। यो हारसँगै नेपालको अबको यात्रा समूहको अन्य टोलीहरूको प्रदर्शनमा निर्भर बनेको छ। स्कटल्यान्ड पनि सुपर सिक्समा प्रवेश गरेको छ। नेपालले समूहको तेस्रो खेलमा शनिबार अफगानिस्तानको सामना गर्दा चौथो तथा अन्तिम खेलमा सोमबार हङकङसँग खेल्नेछ।
युरोपा लिग फुटबलमा इङ्ग्लिस क्लब आर्सनलले इटालीको एसी मिलानलाई 2-0ले हराएको छ। गैराती इटालियन क्लब एसी मिलानको मैदान सानसिरोमा भएको प्री क्वार्टर फाइनलको पहिलो लेगको खेलमा आर्सनललाई विजय गराउन हेनरिक मख्तरियान र आरोन राम्सेले 1-1 गोल गरे। पहिलो लेगमा 2-0 को अग्रता लिएसँगै आर्सनलले युरोपा लिगको क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो पारेको छ। युरोपा लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको पहिलो लेगका अन्य खेलहरूमा स्पेनको एथलेटिको मड्रिडले रुसको लोकोमोटिभ मस्कोलाई 3-0ले, फ्रान्सको लियोनले रुस सीएसके मस्कोलाई 1-0ले, फ्रान्सको मर्सेलले स्पेनको एथलेटिको बिल्बाओलाई 3-1ले तथा अस्ट्रियाको आरबी साल्जबर्गले जर्मनीको बोरुसिया डर्टमन्डलाई 2-1ले हराएका छन्। इटालीको लाजियो र युक्रेनको डायनामो किभले भने 2-2 गोलको बराबरी खेलेका छन्।